हाम्रो भाइ आयुष शाही। र फेरि पनि हजुरहरू सबैजनालाई welcome छ भन्दै है, अहिले घडी चाहिँ म कहाँनिर छु भनेदेखि गाइस हेर्नु सक्नुहुनेछ है, अहिले घडी चाहिँ म गेल खोलामा छु है। अनि गेल खोलामा चाहिँ मैले तपाईँहरूलाई आज किन देखाइरहेको छु भनेदेखि हेर्नुहोस् न, हाम्रो भाइ आयुष शाही है, जो चाहिँ तपाईँहरूले देखिराख्नु भएको अनि चिनिराख्नु भएको है, अनि गेल खोलादेखि हुनुहुन्छ उहाँ चाहिँ, र उहाँ चाहिँ अहिले घडी जाँदै हुनुहुन्छ है। र भोइस अफ नेपालमा सेलेक्टेड हुँदै अनि सेकेन्ड राउन्ड पनि है कम्प्लिट गर्दै र ब्याटल राउन्ड पनि है कम्प्लिट गर्दै अनि आज चाहिँ भने है 20 डिसेम्बरको दिन जाँदैछ आयुष शाही गेल खोलाबाट। र हाम्रो भाइ आयुष शाहीलाई है मेरो तर्फ अनि साथै सारा गेल खोलाको तर्फ अनि national highway NH 10 Kalimpong, Darjeeling, Mirik, Dooars अनि सिक्किम सारा जति पनि नेपालीहरू हाम्रो छरिएर बस्नुभएको छ है, सबैजनाले धेरै धेरै माया गरिदिनुहोस् होला। अनि आउने दिनमा है हाम्रो भाइलाई सिस्टमहरू धेरै है चेन्ज भएर जानु छ नि त। योभन्दा अगाडि के हुँदै थियो भाइ?
मेरो ब्याटल राउन्ड हुँदै
ब्याटल राउन्डमा भाइको के कस्तो भयो?
ब्याटल राउन्डमा राम्रै भयो भन्नु।
सर्वप्रथम भाइ तिमीले तिम्रो आफ्नो नाम भनिदेऊ न है।
मेरो नाम चाहिँ आयुष शाही, म गेलखोलाबाट। अहिले चाहिँ म भोइस अफ नेपालको लागि जाँदैछु, काठमाडौँ थर्ड राउन्डको लागि, नकआउटको लागि जाँदैछु। अब नकआउट के हुन्छ कसो हुन्छ मलाई त थाहा छैन, अब वहीँ गएर थाहा हुन्छ। कति दिन प्र्याक्टिस हुन्छ, कति दिन बस्नुपर्छ मलाई पनि थाहा छैन। एक महिना पनि लाग्न सक्छ, मलाई पनि थाहा हुँदैन। अब आज जाँदैछु, अब आज गएर पर्सिदेखि मेरो प्र्याक्टिस छ, भोलि मिटिङमा बोलाउनु हुन्छ होला सायद। त्यहाँबाट म भोलि हाम्रो चाहिँ अब सुटिङ चाहिँ भन्दैछ उनीहरूले 1, 3 र 5मा छ भन्दैछ, र त्यो त्यतिखेर पनि गराउनु सक्छ, पोस्टपोन पनि हुनसक्छ, खै थाहा भएन।
र हेर्नुहोस् है, हाम्रो भाइ आयुष शाही है गेल खोलादेखिको हुनुहुन्छ। अनि उहाँले है यो उमेरमा कति वर्ष पुग्यो तिमी?
म 20 वर्ष पुगेँ।
र 20 वर्षको उमेरमा है एउटा सिङ्गिङ आफूले नै प्र्याक्टिस गरेर है उहाँ आजको दिनमा भोइस अफ नेपालमा पुगेको छ भने है आउने दिनमा योभन्दा ठुलो ठुलो है स्टेजहरूतिर भाइहरू पुगोस्। अनि हाम्रो भाइ मात्रै नभएर है धेरै छ नि त हाम्रो ठाउँमा अनि हाम्रो गाउँमा, अनि है यति मात्रै नभएर सारा जिटिए एरियामा अनि कालिम्पोङ, सिक्किम, दार्जिलिङ अनि धेरै जग्गा। अनि यसरी नै माया सपोर्ट अनि साथ दिँदै भाइलाई चाहिँ है ह्याप्पी एन्ड सेफ जर्नी। र आज चाहिँ भने म तपाईँहरूलाई के देखाउन गइरहेको छु भनेदेखि है भोइस अफ नेपालमा त तपाईँहरूले भाइलाई अनि भाइको बाबालाई त देख्दै आइराख्नु भएको छ है, अनि भाइको आमालाई म देखाउने छु। अनि साथै आज चाहिँ भने भाइको म घर पनि देखाउने छु है। अनि त्यो घर चाहिँ हेर्नुहोस् ल, टिस्टा होटल टिस्टा रङ्गित है, यही घरबाट अनि यही दोकानबाट है भाइले एउटा आफ्नो गीत प्र्याक्टिस अनि यहीँ बसेर उहाँ पढेर है सबथोक उहाँको आजसम्म आजको दिनमा ऊ 20 वर्ष पुग्यो भने है 20 वर्षसम्मको उहाँको यात्रा चाहिँ प्रायः जस्तो यही घरबाट भएको हो नि त होइन भाइ? र धेरै धेरै माया अनि धेरै धेरै साथ अनि सपोर्ट तिमीलाई भाइ है। र तिम्रो जुन चाहिँ यो नेक्स्ट राउन्ड है नकआउट हुन गइरहेको छ है, जितेर आउनु, सक्सेस भएर आउनु, अनि त्यही हो है हुन्छ। र धेरै धेरै माया छ अनि हजुरहरूले है यो मायालाई अझै हजुरहरूको तर्फबाट पनि माया थपिदिनुहोस् होला भन्दै म देखाउन गइरहेको छु तपाईँहरूलाई। अङ्कल जाँदै हुनुहुन्छ आज, केही भन्नुहुन्छ?
हजुर एकदम भोइस अफ नेपालमा आयुषलाई लिएर जाँदैछु।
आमा है, आयुष शाहीको आमा हुनुहुन्छ है, एकछिन बाहिर आइदिनुहोस् न। र गेल खोला हेर्नुहोस्। अनि र संसारमा है आफ्नो आमा बाबाभन्दा ठुलो अरू केही पनि हुँदैन। अनि हामीले जति पनि जे पनि गर्छौँ है एउटा बाबा आमालाई खुसी राख्नको लागि, अनि यस्तै खुसीहरू है सबैमा बाँटियोस्। तपाईँको नाम भनिदिनुहोस्, तपाईँको नाम भनिदिनुहोस्। र यसरी जाँदै हुनुहुन्छ आयुष शाही अनि अङ्कल है।